मित्र राष्ट्रहरूको सद्भावना भ्रमण हुन्छ, त्यो गरे पुग्छ। ती कुराहरू गरेर त्यो चाहिँ टक टक हुँदै जानु पर्थ्यो। यहाँ टक टक होइन, करकर चाहिँ गरेका जस्ता कुराहरू सुनिन थाले। हिजो राष्ट्रपतिसँग बस्दाखेरि के गर्ने त्यो सबै सेड्युल मिलाएर त्यो सेड्युल अन्तर्गत अनि भेटघाट र त्यो राखिसके पछाडि यसले दुई देशको सम्बन्ध पनि सुधार थियो र दुई देश बिचको ती कामहरूमा पनि एकदम इफेक्टिभ हुन्थ्यो। र अहिलेको भ्रमणमा यो काम हुन्छन् भन्ने कुरो पहिल्यै जनताले थाहा पाइसके पछाडि जहाज भाडा किन ल्या भनेर हामी जस्ताले मुख छोड्न पनि पाउँदैन।
तर विकास
उनलाई ट्युब भए चल्छ मलाई, नभगवानलाई डोरी भए पुग्छ मलाई, त्यो राखिदेऊ, गोथाखोर गए यसरी म बसिदिन्छु, चोरी ठाउँ टालिदिन्छु। टालिदिने बित्तिकै 2 वर्षमा 5 खरब रुपियाँ पैसा उल्टो अहिले यिनले ऋण लिएर देश चलाउनु पर्छ, 5 खरब बढाउने छन् सार्वजनिक ऋण, मलाई थाहा छ। उल्टो म 5 खरब घटाइदिन्छु, डेढी तलब खुवाइदिन्छु, डेढी विकास गरिदिन्छु। होइन न, एउटा कुरो के भने हामी एकचोटि गाली गर्छौँ, हामीले भेडे जनता भन्दाखेरि म पनि जनतै हो, म पनि भेडै हो, होइन, भेडै भन्नु पर्यो। तपाईँ र म फुर्ती गर्ने 3 करोड जनताको चाहना भनेर भन्ने, राजा ल्याउने पनि राजावादीहरू 3 करोड जनताको चाहना, थुक्क 3 करोडको चाहना भएदेखि त्यसमा शेरबहादुर नि पर्छ, ओली पनि पर्छ है। 3 करोड तिनीहरूलाई छुट्याएर 3 करोड पुग्छ।
राजै
यहाँ घरा थिएन, बाँकी रहेको घरा पनि 10% गलत हो त त्यो, त्यसलाई तपाईँले जोड्नुभयो। अनि अब तपाईँले किर्तिपुरमा काङ्ग्रेसलाई र एमालेलाई नै मन परायो भन्नुहुन्छ। 5100 जनाले काङ्ग्रेस एमाले बाहिरबाट हाले, जितेको जम्मा कतिले 5300ले जितेको, स्वतन्त्रहरूले 5000 चाहन्छन्, 5100 भोट स्वतन्त्रहरूले लिएर आए, एमाले 4300 ल्यायो, माओवादीले 4500 ल्यायो। त्यो के गर्ने त? उसले त्यस अनुसारको मती राखेर बस्नुपर्छ। तपाईँलाई रासोपालाई यी डाकाहरूलाई नसका भनेर जनताले भोट हाले पार्टी, अनि क्वाप्पा खाना त्यो रवि लामिछाने भन्ने किन गएको त्यहाँ, अनि त्यसको पार्टीमा भोट हालिराख्नुपर्छ भनेर तपाईँले जनतालाई भन्न पाउनुहुन्छ? जनताको विचारमा कुठाराघात भए पछाडि छोडिदिनु पर्दैन। जनताले जे आश गरे त्यो नपाए पछाडि किन पछि लाग्ने?
रविबाट पाएनन् जनताले आशा। अब
जनताले के भनेर पठाएको? रविसँग जागिर भनेर पठाएको? रवि लामिछानेलाई जागिर दे भनेर पठाएको हो? रवि लामिछानेलाई हामीलाई त्यो विकास निर्माणको धारो पानी जम्मै हाल्दै भनेर घन्टीमा भोट हाले हो जनताले। रवि लामिछानेले यी डाकाहरूको पोल होइन, यिनलाई नाका डाँडी भाँच्ने गरी हिर्काउनु पर्ने यी फटाहरू हुन्। यो नानीका बा, यो ओली बा, यो देउ बा, यी तिनटै बा काम छैन, यिनीहरूबाट देश बन्दैन। पटक पटक टेस्ट गरियो भनेर टेलिभिजनबाट कुर्लिया सुने पछाडि हो क्या रे यसले पो गर्छ कि भनेर जनताले भोट हाले।
जान्नेलाई छान्ने भने अब राम्रो छान्छन् कि भनेर हाल्ने होला।
होइन, पत्याइदियो जनताले। त्यो पत्याए पछाडि अनि त्यो नानीका बाउलाई नै भोट हाल्न, अनि त्यही ओलीलाई नै भोट हाल्न खनाउनलाई पठाएको त्यसलाई। त्यो सदना नजाँदाखेरि राज्य अड्किन्थ्यो। त्यो रासोपाले नजित्या भएदेखि पनि यो सरकार अहिलेसम्म चल्दैन थियो। जितेर गयो त्यसले त्यो सरकारलाई जानुपर्ने जरुरत के?
भ्रष्टहरूलाई तलाउने कुरा थियो नि त, भ्रष्टहरूलाई तलाउने रासोपाको एजेन्डा।
कसरी तलाउने? कतिवटा लाग्यो त भ्रष्टाचार? आफै भ्रष्ट भएर जागियो त ती।
हार्दिक स्वागत छ। पछिल्लो जल्लो बल्लो राजनीतिक घटनाक्रमको विषयमा कुराकानीको निम्ति प्रखर वक्ता, राजनीतिक विश्लेषक, अर्थविद बोधराज नेउपाने हुनुहुन्छ। बोधराज सर, सम्पूर्ण मिडियामा स्वागत छ।
हजुर नमस्कार, एकदम कुशल छु।
के छ, आराम हुनुहुन्छ? प्रधानमन्त्रीको जम्मो टोली चाइना पुगिसकेपछि अब देश पुरै विकास हुने भयो होइन?
कम्बो टोली कस्तो तपाईँले अस्ति
झापामा रङ्गशाला, डडेलधुरामा सिटी हल।
तपाईँ पहिला क्वेसनमा त्यो जम्बो टोली भनेर हटाउनुहोस् न, कम्बो टोली। कम्बो टोली चाइना बसेको छ र एकपछि अर्को गरी लज्जास्पद समाचारहरू आइरहेछन्। लज्जास्पद यो मानेमा दुई देश बीचको सौहार्दपूर्ण वातावरणमा गएर अनि मैत्रीपूर्ण निमन्त्रणा र त्यो निमन्त्रणामा देशको कार्यकारी प्रमुख प्रधानमन्त्री स्तरीय भ्रमणको इज्जत राख्ने गरी हिजो नै कूटनैतिक नियोग मार्फत या परराष्ट्र मन्त्रालय मार्फत सम्पूर्ण कुराहरू तयारी भएर त्यसको टक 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 जे गरिन्छ जसो गरिन्छ, के पनि आएन भने पनि समस्या भएन, होइन। मित्र राष्ट्रहरूको सद्भावना भ्रमण हुन्छ, त्यो गरे पुग्छ। ती कुराहरू गरेर त्यो चाहिँ टक टक हुँदै जानु पर्थ्यो। यहाँ टक टक होइन, करकर्ची गरेका जस्ता कुराहरू सुनिन थाले। हिजो बीआरआईमा सम्झौता हुन सकेन भनेर समाचार आयो। अस्ति मासु र के उसमा लागि हिजोको लागि मासु र उल लिएर जाने भनेर हिजोकै पहिले पुरानै कार्यक्रमहरूमाथिका थप सम्झौताहरू देखिए।
प्रचण्डले मुर्रा ल्याए इन्डियाबाट, त्यही मुर्रा भैँसीको मासु चाइना पुर्याउने, अब व्यापार गर्ने।
उनले मासु चाइना लिएर जाने भन्न थाले। मोमोको भाउ बढ्छ, त्यसमा केही समस्या छैन। गाउँघरमा भैँसी पाल्ने मान्छेले दुधले आय आउँछ, दुध नआए मासु बेचे पनि पैसा कमाइ हुन्छ भनेर कृषिमा अलिकति सहायता पुग्छ। यदि मासु निर्यात भयो भने, होइन, भयो भने। अनि टोखाको त्यो पहिले नै डिपिआर बनिवरी सबै सकिसक्या हो। अनि हिजोकै दिनमा हामीहरूको चक्रपथको चाइनाले बनाइदिने भनेर यिनीहरूले आँ गरेर बस्या हुन्। अर्नीको राजमार्गको स्तर उन्नति चाइनिजले बनाइदिन्छ भनेर ढुकेर बस्या हो, ढुकेरै बस्या हो नि त।
त्यो टोखा थरे त्यो सुरुङ मार्ग त तपाईँको पहिले अब रामशरण महत अर्थमन्त्री हुँदा नाम उठेको खोइ त अहिलेसम्म बनेन।
अनि हो सबै तिनीहरू हुँदैखेरि त्यो होइन, उता पनि सम्झौता भएको छ, फेरि पनि सम्झौता त्यही गरेर आउनु होइन। अनि त्यस पछाडि गएर यी विभिन्न हाइड्रो पावरहरूमा नेपाल सरकारको टेन्डर लागेकोमा ढिलाइ भएका कामहरूलाई चाँडो कसरी गर्ने भन्ने हिसाबले ती कुराहरू भएनन्। अनि ग्रान्टमा मात्र अथवा हामी अनुदान मात्रै लिने भन्ने शब्दहरूले त्यो विवादास्पद शब्द लिएर चाइना गइयो। त्यो विवादास्पद शब्द लिएर जानु हुँदैन कि प्रश्न नै उठ्नु भएन। उठिसके पछाडि प्रधानमन्त्री स्तरीय भ्रमण भइसके पछाडि त्यही स्तर अन्तर्गतको न्युज आउनु पर्यो, प्रोटोकल त्यही अनुसार तयार हुनु पर्यो। त्यहाँ गइसके पछाडि कहाँ कहाँ कसलाई भेट्ने हो त्यो टक टक मिलाएर त्यो त्यो समयमा टाइम टु टाइम भेट्ने र के के सम्झौता गर्ने हो त्यो पहिल्यै कूटनीतिक नियोगबाट परराष्ट्र मन्त्रालयबाट तयार भएर अनि उच्च स्तरीय व्यक्तिहरू बस्दाखेरि म प्रधानमन्त्री स्तरमा कुन कुन गर्ने, सचिव स्तरबाट के केमा गर्ने, मन्त्री स्तरीय कुन कुन सम्झौताहरू गर्ने र राष्ट्रपतिसँग बस्दाखेरि के गर्ने, त्यो सबै सेड्युल मिलाएर त्यो सेड्युल अन्तर्गत अनि भेटघाट र त्यो राखिसके पछाडि यसले दुई देशको सम्बन्ध पनि सुधार थियो र दुई देश बिचको ती कामहरूमा पनि एकदम इफेक्टिभ हुन्थ्यो। र अहिलेको भ्रमणमा यो काम हुन्छन् भन्ने कुरो पहिल्यै जनताले थाहा पाइसके पछाडि जहाज भाडा किन ल्या भनेर हामी जस्ताले मुख छोड्न पनि पाउँदैनौँ।
तर विकासको मूल फुटे जस्तो एउटा देखियो नि त, पूर्वमा रङ्गशाला झापा, सुदूरमा अब सिटी हल, लजास्पद होइन यो कुरा?
काहीँ अब सुन्नुहोस् हो, अब मैले तपाईँले त्यो सोध्ने बेलामा सुरुमा लज्जास्पद भनेको कारण त्यो। अब परराष्ट्र मन्त्री आर्जु राणा, प्रधानमन्त्री होइन खड्का प्रसाद ओली होइन, ए दुवैले आफ्नो निर्वाचन क्षेत्रमा रङ्गशालाको प्रस्ताव राख्छन् भने आफ्नो निर्वाचन क्षेत्रमा, नेपालमा होइन। ए बाबा, तिमीहरू भोटको राजनीतिका निम्ति यो देशको त दोहन गर्यौ गर्यौ, अर्काको अगाडि पनि लज्जाको पराकाष्ठ किन देखाउँछौ होइन? नेपालमा कति 3वटा रङ्गशाला बनाइदेऊ भनेर माग्ने गएका हो भिखारीहरूले मागे होइन। 4वटा भन न, नेपालका लागि 4वटा भन, यहाँ आएर निर्णय गर, तिमीहरूकै ओडामा लिएर गएर हाल, त्यो मतलब भएन।
असलियत मकुन्ड त उत्रिएको होइन बोधराज सर।
तर होइन त्यो
जस्तो स्थानीय सरकारले सङ्घीय सरकारसँग बरु यस्ता संरचना बनाइदियो, यहाँ खेलकुदको विकास गरौँ, अब सिटी हल बनाऊ भनेर माग गर्ने कुरा देशको प्रधानमन्त्री जम्मो टोली।
भन्ला भन्ला प्रधानमन्त्री गएर विदेशसँग सितैमा बनाइदिए भनेर भन्ने थुक्क लाचार हो। अर्थ मन्त्रालयमा एउटा नयाँ प्रोटोकल थपेर राखिदेऊ ठाउँ, मेरो कम्तीमा मैले त्यो यो देशका कर्मचारीहरू सबैलाई राजनैतिक नियुक्तिदेखि सिवाय त्यो आयोगदेखि सिवाय अरूबाट पाइँदैन, त्यसको क्षेत्राधिकार तोकिनुपर्छ, अधिकार सम्पन्न बनाउनु पर्यो होइन। अधिकार नभए पछाडि फेरि मलाई अर्को ब्युरोक्राट्सले टेर्दैन, उसले कम्तीमा मसँग सल्लाह गर्न आउँदाखेरि यो गरौँ है भन्दाखेरि हस् हजुर भन्ने वातावरण बनाइदेऊ। चाइनासँग एक रुपियाँ पैसा पनि ल्याउनु पर्दैन बाबा हो, म बनाइदिन्छु होइन, म अझै ठेका लिन्छु 2 वर्षलाई, मलाई राज्यको तिमीहरूले 84 भनेको छ, 84सम्मको ठाउँ ल्याऊ, म 25 खरबको लोन म कम्तीमा बिसा झारिदिन्छु, सार्वजनिक लोन होइन, अहिले भएको 1.5 गुणा विकास गरिदिन्छु, भएका कर्मचारीलाई 1.5 गुणा तलब खुवाइदिन्छु, सार्वजनिक ऋण उल्टो घटाइदिन्छु, यही देशमा जनताले तिरेको पैसाले पुर्याइदिन्छु, कर तिरेको पैसाले पुर्याइदिन्छु। अर्थ केही गर्नुपर्ने होइन, मैले गर्छु भनेको चुहावट रोक्नलाई मलाई अधिकार चाहियो। मैले एक्लै गएर चुहावट रोक्न थाले पछाडि त्यो भेलले मलाई बगाउँछ, मलाई डोरी नाम्लो चाहियो, डोरी नाम्लो राखिदेऊ, भेलले नबगाउने गरी यो त्यो के टायरको ट्युब राखिदेऊ, नडुब्नलाई ट्युब भए चल्छ मलाई, नबगाउनलाई डोरी भए पुग्छ मलाई, त्यो राखिदेऊ। गोथाखोर गए यसरी म बसिदिन्छु, चुइने ठाउँ टालिदिन्छु। टालिदिने बित्तिकै 2 वर्षमा 5 खरब रुपियाँ पैसा उल्टो। अहिले यिनले ऋण लिएर देश चलाउनु पर्छ, 5 खरब बढाउने छन् सार्वजनिक ऋण, मलाई थाहा छ। उल्टो म 5 खरब घटाइदिन्छु, डेढी तलब खुवाइदिन्छु, डेढी विकास गरिदिन्छु। अहिले यिनीहरूले जति गरेछन् 3.5 2 खरब 1 खरब 70 अरबको यिनीहरूले पुँजीगत खर्च गरे होइन गत वर्ष, 1 खरब 70 अरबको होइन, मिनिमम 4 खरबको विकास गरिदिन्छु म। ऋण उठाएर होइन, यिनै नेपालीले तिरेको पैसामा न करको दर बढाउँछु न दायरा, जे छ अहिलेको विद्यमान कानुनभित्र बसेर त्यति काम गर्न सक्छु म।
तर
मलाई त्यति थाहा छ। अनि यी ट्यागाहरू लुट्न गएका
देशको हितका निम्ति पारबान कुनै सन्धि सम्झौता केही छैन, आफ्नो भोट ब्याङ्क जोगाउने रणनीतिले चाइना पुगे जस्तो देखियो।
त्यो छैन होइन। पारोबान पनि चाहिँदैन चाइनासँगको। पारोबान सम्झौता गरेर हामीले हिन्दुस्तानसँग इन्डियासँगको सम्बन्ध नबिगारे पुग्छ हाम्रो छिमेकीमा। हामीलाई पारवान सम्झौता चाहिँदैन। चाइनासँग हामीले निर्वाध ट्रेड सम्झौता गरेर हामीसँग जे जति हुन्छ त्यति सामानहरू हामीले चाइना बेच्न पाऊँ। चाइनिज व्यापारीले यहाँ भएका चिज मासु, भटमास, मोथे, झिङ्गा, लामखुट्टे जे जे लानुपर्छ आवश्यक भएका ठाउँको उनीहरूलाई लिएर जान र बेच्न पाउने व्यवस्था मिलाइदेऊ। त्यहाँबाट हामीलाई खाँचो के छ? ज्याकेट, ब्ल्याङ्केट, टोपी, जुत्ता, मोजा होइन, जुत्तालाई प्लास्टिक जे चाहिन्छ त्यो लिएर आउनलाई निर्बाध रूपमा ल्याउने गरी त्यो ट्रेड मात्र सम्झौता एकदम फ्रेस गरिदिने हो भनेदेखि आम व्यापारीहरूले चाइनाको सामानहरू सर्वाधिक रूपमा सस्तोमा र मासमा सबैभन्दा कममा चाइनाबाट आउँछ। व्यापारी आफै गएर किनेर ल्याउँछ। त्यसलाई राज्यले कर लिन पर्ने राजस्व भन्सार लिऊ अनि भ्याट लिऊ, जनतालाई त्यो सामानहरू यहाँ उत्पादन गरेर होइन मोडिफाई गरेर जे गरेर बेचे नि बेच। अहिले टेलिभिजनहरू बनाउने, एसेम्ब्लिङ गर्ने यहाँका धेरैवटा कम्पनीहरू छन्, थोरै उहाँको टिभी बोकेर आएका हुन् र यहाँ सबै पार्ट्स बोकेर लिएर आएर जोड्या होइन, होइन टिभीका जम्मै पार्ट्स लिएर आएर जोड्ने हुन्, यहाँ एसेम्ब्लिङ हुन्छ, मोबाइलकै एसेम्ब्लिङ गरिदिन्छन्, होइन के को चाहिँ गर्दैनन्, मोटरसाइकलकै गरिदिन्छन्, विद्युतीय गाडीकै गर्छन्, ब्याट्री र मोटर होइन। अनि त्यस पछाडि गए पछाडि त यहीँ हाम्रो वर्कसपमा बन्ने काम जति ठोकिया गाडी बनाउनेले बनाइदिइहाल्छ नि हो जम्मै काम।
जस्तो अब यो प्रधानमन्त्रीको यो जम्मो टोली चाइना भ्रमणको उद्देश्य त के देखियो भने प्रधानमन्त्री नियुक्ति भइसकेपछि केपी शर्मा ओली 100 दिनभित्र इन्डियाले इन्भाइट नगरेकाले देखाउन मात्रै गएका रहेछन्। त्यसो भए यसरी बुझ्दा भयो अब जनताले।
यो त अहिलेको भ्रमणलाई त सद्भावना भ्रमण भनेर हामीले भन्नु पर्यो, राज्यको साथ गएको हुनाले यो चाहिँ देखिस् भनेर देखाउनका निम्ति, भारतलाई देखाउनका निम्ति गइएको भ्रमण हो यो,
तर यस्तो गर्दा गर्दै जनताले त यिनीहरूलाई नै मन पराए, फेरि उपनिर्वाचन पनि यिनीहरूले जितेर आए।
होइन। यिनीहरूका जनताहरूमा भेडे जनताहरू, यिनका भेडा जनता, यिनले पालेका भेडाहरू, यिनका अधीनमा रहेका भेडाहरू छन् बाँकी, यति मात्र होइन देशभरि छन्।
उयो होटलमा गएर मिनु हेरेर सबै आइटम हेर्ने, अन्तिममा मोमो चाउमिन मात्रै हेर्ने भने जस्तो भयो।
त्यो होइन, त्यो भन्नु पर्दैन, त्यो भन्नु पर्दैन। तपाईँले भने जस्तो त यहाँ सुन्नु न, एउटा कुरो के भने हामी एकचोटि गाली गर्छौँ, हामीले भेडे जनता भन्दाखेरि म पनि जनतै हो, म पनि भेडै हो होइन, भेडै भन्नु पर्यो।
काङ्ग्रेस एमाले नै आयो।
तपाईँ र म फुर्ती गर्ने 3 करोड जनताको चाहना भनेर भन्ने, राजा ल्याउने पनि राजावादीहरू 3 करोड जनताको चाहना, थुक्क 3 करोडको चाहना भएदेखि त्यसमा शेरबहादुर नि पर्छ, ओली पनि पर्छ है 3 करोड, तिनीहरूलाई छुट्याएर 3 करोड पुग्छ
राजै पार्टीको नि राजा हो भन्छन् राजावादीहरू।
राजा राजा। अनि यो काङ्ग्रेसले 3 करोड जनताको चाहना हो, काङ्ग्रेसले यो देशमा प्रजातन्त्र जोगाइदिन्छ भनेर भन्छन्। भुत्रो काङ्ग्रेसको यो देशमा 68% कम्युनिस्ट छन्, 3 करोड भनेर गर्न पाइन्छ होइन। जस्तो 2 करोड 96 लाख जतिले चाहिँ म होइन पत्याएका छैनन्, मैले आन्दोलन गरेको छु, बाँकी सबै मेरो पक्षमा छन् भन्छु म। म एक्लै जाने हो नि त सडकमा, 3 करोड भन्ने हो।
2,79,79,979 जना त बाँकी भन्ने हो। मैले आन्दोलन गर्नलाई 5000 मान्छे आऊ भनेको छु, म एउटा छु, तिमीहरू कति आउने?
होइन नेताको यत्रो
4979 तिमीहरू आऊ भने हो। अर्कोलाई त नथप्नुहोस् क्या, अर्कालाई करोड करोड नभन्नुहोस्। यो 3 करोड 4 करोड भनेर भन्नु हुँदैन। यी जनतामा अहिले पनि ती जनतालाई तपाईँले दोष दिने जसले वैकल्पिक रूपमा ढुक्कले भोटालीमा ठाउँ पाएन, त्यो जनतालाई तपाईँले भेडो भन्ने कि के भन्ने? एमाले काङ्ग्रेसले देश बनाउँछ नै भनेर अझै पनि यत्रो सुन्दा सुन्दै यिनले भ्रष्टाचार गरे सुन्दा सुन्दै तिमीहरू नसुध्री म भोट हाल्दिनँ है, मलाई एमाले पार्टी मनपर्छ तर तिमीहरू मन पर्दैन है भन्न सक्नु पर्यो नि त यो पार्टीले, होइन?
जस्तो अब सामाजिक सञ्जालमा
काङ्ग्रेसलाई त्यही भन्नु पर्यो नि, मलाई शेरबहादुर मन परेन, मलाई काङ्ग्रेस मनपर्छ तर शेरबहादुर जस्ता व्यक्तिहरू मलाई मन परेन, के होइन भने शेरबहादुरको यो नेचर मलाई मन परेन, यो मन परेन, त्यो नसुधारेसम्म आउँदैन भनेर म तिमीहरूको पक्षमा छैन भनिदिने हो भने कति बेर लाग्छ नेता सुधार्न?
होइन, अब सामाजिक सञ्जालमा त प्रत्येक नेताका अभिव्यक्तिहरू सही बोल्यो भने पनि कोट्याई कोट्याई गाली गर्ने, आलोचना गर्ने, तर चुनावको दिन ब्यालेटमा जुन अब त्यो स्वस्तिक छाप चाहिँ यिनीहरूकै चुनाव चिन्हमा ड्याङ ड्याङ भेटिन्छ।
त्यस्तो होइन, त्यो होइन, त्यो होइन, त्यो होइन, त्यो तपाईँले त्यसो भने होइन, त्यसो भने होइन, त्यो भनेको होइन, तपाईँले त्यसरी दोष लाउनु पर्दैन। मैले अहिले गाली गर्दै गर्दाखेरि मैले जम्मै जनतालाई गाली गरे पनि छैन, सबै जनतालाई सत्य भने पनि छैन, होइन? पार्टीमा थाहा पाइ पाइ यो डाकै हो भनेर भ्रष्टाचार गरेको देखिदेखि त्यसैको पछाडि होइन मलद्वारबाट कस्तो बाहना आउँछ भनेर सुँदै हिँड्ने त्यो कार्यकर्ता पनि यही देशमा छ, होइन? अनि यी डाकाहरू सत्य भएनन् भनेर यिनलाई त म ज्यान गए भोट हाल्दिनँ भनेर यिनको चुनावमा म भागै लिन्न भनेर घरमा सुत्ने 15% मान्छे नि, होइन? जम्मा भोटर सङ्ख्याको 60% भोट खस्यो भने 40%ले भोट हालेन, ल 30% त विदेश पलान थियो या घरमा थिएन, बाँकी रहेको घरमा पनि 10% गलत हो त त्यो, त्यसलाई तपाईँले जोड्नुभयो। अनि अब तपाईँले किर्तिपुरमा काङ्ग्रेसलाई र एमालेलाई नै मन परायो भन्नुहुन्छ, 5100 जनाले काङ्ग्रेस एमाले बाहिर भोट हाले, जितेको जम्मा कतिले? 5300ले जितेको, स्वतन्त्रहरूले 5000 चाहन्छन्, 5100 भोट स्वतन्त्रहरूले लिएर आए, एमाले 4300 ल्यायो, माओवादीले 4500 ल्यायो, अनि 4 3 12, 1 13, 1 14, 15,000 भोटर त हार्नेको पक्षमा रहेछन् त। अनि ती सबैलाई काङ्ग्रेसलाई जिताए यी भेडा रहेछन् भने भेडा त कति ती 5400लाई भन्नुहोस् न। काङ्ग्रेस रिस उठे, त्यही काङ्ग्रेस रिस उठे, भन्नु काङ्ग्रेस रिस उठे त्यतिलाई भन्नुहोस्।
नयाँलाई पनि पत्ता, नयाँ पार्टीलाई पनि पत्ता आएन होइन?
अनि त्यहाँ 5400 भोट हाल्ने मध्ये कतिपय त काङ्ग्रेसै भए पनि उनीहरूलाई काङ्ग्रेस पार्टी मन पर्यो होला, अरू व्यक्ति मन पर्दैन होला, होइन? उम्मेदवार मन पर्यो होइन, त्यसका निम्ति हाले होलान् कतिले। अनि कतिजना त्यहाँ भोट हाल्ने मान्छे पर्सनल्ली टिकट पो कारणले दियो त, होइन? त्यो मान्छे नै सध्य भएर चित्त बुझाएर 200-400 जनाले भोट हाले रहेछ भने नि, अनि त्यसलाई नि भेडो भन्नुहुन्छ कि?
नयाँलाई पत्ता आएन जनताले फेरि
4जना होइन, नयाँलाई पत्याउनलाई नयाँ पत्याउनी बन्नु पर्यो नि, नयाँ पत्याउनी बन्नु पर्यो नि।
नयाँ पार्टीहरू।
नयाँ पार्टीलाई तपाईँले र मैले यिनले हार्या देखेर जहाँ प्रतिशोधपूर्ण शब्द प्रयोग हुन्छ, यी डाकाहरूलाई सिद्ध्याउने र अनिखेर म आउनुपर्छ भन्ने मान्छेलाई उनीहरूको राम्रो हुँदाखेरि टाउको दुख्छ,
रासोपा पानी पानी राप्रपा खरानी भयो स्थानीय चुनाव।
गए जान्छ। त्यो के गर्ने त? उसले त्यस अनुसारको मती राखेर बस्नुपर्छ। तपाईँलाई रासोपालाई यी डाकाहरूलाई नसका भनेर जनताले भोट हाले पार्टी, अनि क्वाप्पा खाना त्यो रवि लामिछाने भन्ने किन गएको त्यहाँ, अनि त्यसको पार्टीमा भोट हालिराख्नुपर्छ भनेर तपाईँले जनतालाई भन्न पाउनुहुन्छ? जनताको विचारमा कुठाराघात भए पछाडि छोडिदिनु पर्दैन। जनताले जे आश गरे त्यो नपाए पछाडि किन पछि लाग्ने?
रविबाट पाएनन् जनताले आशा अब।
जनताले के भनेर पठाएको? रविसँग जागिर भनेर पठाएको? रवि लामिछानेलाई जागिर दे भनेर पठाएको हो? रवि लामिछानेलाई हामीलाई त्यो विकास निर्माणको धारो पानी जम्मै हाल्दै भनेर घन्टीमा भोट हाले हो जनताले? रवि लामिछानेले यी डाकाहरूको पोल होइन, यिनलाई नाका टाँडी भाँच्ने गरी हिर्काउनु पर्ने यी फटाहरू हुन्। यो नानीका बा, यो ओली बा, यो देउ बा, यी तिनटै बा काम छैन, यिनीहरूबाट देश बन्दैन।
पटक पटक टेस्ट गरियो भनेर टेलिभिजनबाट कुर्लिया सुने पछाडि हो क्या रे यसले पो गर्छ कि भनेर जनताले भोट हाले।
छान्नेलाई छान्ने भने अब राम्रो छान्छन् कि भनेर हालिए होला।
होइन, पत्याइदियो जनताले। त्यो पत्याए पछाडि अनि त्यो नानीका बाउलाई नै भोट हाल्न, अनि त्यही ओलीलाई नै भोट हाल्न खनाउनलाई पठाएको त्यसलाई। त्यो सदना नजाँदाखेरि राज्य अड्किन्थ्यो। त्यो रासोपाले नजित्या भएदेखि पनि यो सरकार अहिलेसम्म चल्दैन थियो। जितेर गयो, त्यसले त्यो सरकारलाई जानुपर्ने जरुरत के?
भ्रष्टहरूलाई तलाउने कुरा थियो नि त, भ्रष्टहरूलाई तलाउने रासोपाको एजेन्डा।
कसरी तलाउने? कतिवटा लाग्यो त भ्रष्टाचार? आफै भ्रष्ट भएर जागियो त ती आफैलाई लिएर गएर। अहिले त्यो सरकार नगएको भएदेखि तातो न भुत्ला खोजीमा देख्नु भएको छैन? जुम्रा जुम्रा केलाउँदैछन्, रौँ रौँ पल्टाएर हेर्दैछन्, होइन?
घुमाएका घुमाइ है,
अर्का जुम्रो भए पनि हालेर भयो भने कोट्याएर भेटाउने कि भनेर खोज्दैछन्। भएको किन?
75 जिल्लाकै अदालतमा पुर्याउँछन् कि क्या?
त्यहाँ आम जनतामाथि रवि लामिछानेले कुठाराघात गरे होइन? रवि लामिछाने माथि शेरचन्द ओली लागि परेका हुन्, सिद्धियो उनलाई। उनीहरूको धर्म हो, उनीहरूको त धर्म हो नि।
तर जनताले त अझै आश राखेका छन् रविमाथि।
कसले छन् चितवनमा जनताले चितवनकैले नराखे।
आन्दोलनै आन्दोलन छ जहाँ गयो त्यहीँ। देख्नु भएन आज।
सुन्नु न सुन्नु, रवि लामिछानेलाई चितवनमै यति मान्छेले साथ नदिने हो भनेदेखि रासोपा भन्ने पार्टी खारेज गर्दै भइहाल्यो नि।
केन्द्रबिन्दु नै हो होइन।
कस्तो त्यही चितवनको तिनै भिडले गर्दाखेरि अहिले 21 भित्र छिराएको हो नि। तपाईँले मलाई पटक पटक क्वेसन सोद्धाखेरि कुनै दिन रविलाई सपोर्ट गरेर देख्नुहुन्न होला, कुनै दिन मलाई गाली गरेर देख्नुहुन्छ होला। रविलाई गाली गरे सुन्नुहुन्छ नि तपाईँले। कारण के? यी फटाहरूका निम्ति वैकल्पिक स्रोतमा रवि थियो, त्यसकारण फटाहरूका विरुद्ध बोल्ने बेलामा म रविको साथ आएको छु।
तर रविलाई मात्रै दुःख दिए,
तर रवि फटाहरूसँग मिल्न गए पछाडि मलाई किन चाहियो रवि?
रविलाई मात्रै दुःख दिए भन्ने कुरा छ कि जनताहरूको धारणा।
त्यो त गफ दिइहाल्यो नि, दुःख छैन त्यो, छोडिदिनुहोस्, त्यो छोडिदिनुहोस्।
राजनीतिक इगो साथे 75 जिल्ला घुमाउने भए, दुःख दिए, गृहमन्त्री भएको मान्छेलाई हिरासतमा राखे भन्ने आरोप छ।
घुमाए के अर्थ त? जैसा गर्ने वैसा भर्ने, जैसा गर्ने वैसा भर्ने, होइन? कुबेला कुबाटो हिँडिसके पछाडि, कुबेला कुबाटो हिँडिसके पछाडि बाटो पनि बिर्सिन्छ, काँडाले नि कोर्छ,
आज 24 कोठीमा त हानाहानै भएछ त चितवनमा।
लान्छन्, लिएर जाउन् न। त्यो प्रधानमन्त्री हुन्छु 84 सालमा भनेर हिँड्या मान्छेले जेल नेग राज्य सत्ताले दुरुपयोग जम्मैको जानकारी राख्नु पर्दैन। ट्रेनिङ लिन गएको हो, ट्रेनिङ लिएर आउँछ,
आज हानाहान झडप भएछ प्रहरीसँग रवि समर्थकको 24 कोठीमा।
हो गर्छन्, होइन? रवि समर्थकहरूले निषेधित क्षेत्र तोडे, सरकार कातर सरकारले निषेधित क्षेत्र घोषणा गरो, कातर लाचार सरकारले निषेधित क्षेत्र घोषणा गरेर आफू जोगिना निम्ति निषेधित क्षेत्र जोगिएको हो। त्यो कातरलाई तोडे उनीहरूले, तोड्दाखेरि फाइट पऱ्यो, फाइट पर्दा असुरिया चलो, यो कौन सी बडी बात हो?
तर अदालत
अनि आज मात्रै चल्यो, 47 साल गोली नै चलेर मान्छे मरेका छन्, 63 साल मान्छे मरेका छन्। हरेक पटक बिचबिचका आन्दोलनमा काङ्ग्रेस र एमाले भित्र झगडा गर्दाखेरि ऋतिक रोशनले मलाई नेपाली केटी मन परेन रे भने भरा, होइन? 4जना मान्छे शहादत प्राप्त गरे देश हाम्रो मेरो, होइन? अनि मदन भण्डारी खोइ मेरो नेता किन मार्या भनेर 11 जनाले होइन मृत्युवरण गरे देश मेरो। तातो न छारा ठाउँमा कुवेतमा लिएर गएर यहाँबाट मानव तस्करी हुँदै गएका र धेरै पैसा आउँछ भनेर लोभ गरेका व्यक्तिहरू, होइन, कुवेत जाने भनेर यहाँबाट इरानको बाटो, इराकको बाटो कि इरानको बाटो गएको हुनाले पैदल मार्गबाट गएका व्यक्तिहरू त्यहाँ त्यो रिस्क थियो, आतङ्कवादीहरूले मार्दाखेरिको बर्बरपूर्ण मृत्यु थियो। बर्बरतापूर्ण मृत्यु हुँदाखेरि तिनीहरूलाई त्यहाँसम्म बनाउने पुर्याउने चोरहरू त दुई चारजना पो थिए होलान्, दुई चारवटा फटा त थिए होलान्। अनि भाडामा बसेको मेन पावर खोलेको होइन, काठमाडौँका घरै पछि मेन पावरको बोर्ड भएको घर जति जम्मैमा आग लाउन गएको किन नि, गए किन?
होइन,
आवेग थाम्न सकेन, गयो जनता भिड।
यदि रवि लामिछानेको समर्थनमा आन्दोलन गर्नु थियो भने काठमाडौँमै गर्दा हुन्थ्यो। रवि जहाँ लग्यो त्यहीँ अदालत अगाडि किन जुलुस लाउने, पत्रकार सम्मेलन गर्ने, मुद्दा कमजोर पार्न खोजिएको हो भन्ने छ एक थरीको भनाइ फेरि।
त्यो त्यस्तो हुँदैन। तपाईँको बाजा बजा, सुन्नु न सुन्नु, बाजा बजाएर बेहुला घरमा नाच्न जान्छ मान्छे, बेहुलीका घरमा भोज खान जान्छ मान्छे। जन्तु जानेले बेहुलीका घरमा भोज खान जाने हो, बेहुला घरमा नाच्न जाने हो, पिर्ती भोजा मात्रै बेहुला घरमा भात खान जाने हो। भने पछाडि जहाँ बाजा बजाएको छ तिनीहरू हो मान्छे नाच्ने र भिड जाग्ने
तर आज त यो त शोक परे जस्तो हो नि त।
है।
पार्टी सभापति हिरासतमा छन् यत्रो दिनदेखि भइसक्यो, रासोपामा त शोक छ नि समर्थकहरूमा।
त्यस्तो कस्तो कुरो नि, कस्तो कुरो नि, के को शोक नि?
शोक त रासोपाले बनाइरहेका छैन।
सरकार मर्यो जुठो पर्यो भनेर
भर्खर 45 दिन भयो, 45 दिनको पुण्यतिथिमा लुगा फेर्न पाइन्थ्यो, नभएदेखि अब 6 महिना फेर्ने जुठो बारिराखेको छ।
जुठो बारिरहेको छ रासोपाका कार्यकर्ता, सरकार मर्यो जुठो पर्यो।
अब 45 लुगा फर्कायो भने जुठो रोकिन्थ्यो होइन, एकैचोटि वर्षमा खड्गङ गएर पुग्थ्यो। अब 45 सिद्धियो, अब फेर्न मिलेन भने 6 महिना लाग्छ, 6 महिना फेर्नुपर्छ हाम्रो धार्मिक ऊ अनुसार।
6 महिनापछि चाहिँ के अनि सिद्धिने हो, फेर्ने हो, निस्किने हो नि रवि लामिछाने
फेर्न पाइन्छ, फेर्न पाइन्छ नि लुगा। निस्किनलाई त पर्सि अब थुन्चेक बसमा आए पछाडि निस्केलान्, धरौटीमा जालान्, पूर्वपक्षमा जालान्, जेसुकै हुन्।
90 दिन पछाडि।
त्यही भएर बरखी बार्न गएका हुन्, के जुठो बार्न गएका हुन्। जुठोको म्याद होइन, जुठोको म्याद अब आफन्त 3 दिने दाजुभाइ एक दिने मलामा मात्रै गएको भए एक दिने हुन्थ्यो, दाजुभाइ अन्तर्गत परेको भए 3 दिने हुन्थ्यो, तर्पण दिने अन्तर्गत परे भए 5 दिने हुन्थ्यो है। अनि सहोदर दाजुभाइभित्र परेको भएदेखि 13 दिने दाजुभाइभित्र परे भए 13 दिन हुन्थ्यो जुठो। अनि त्यस पछाडि गएर बिचकालाई अरूलाई लाग्ने 45 दिन काका भतिजोलाई, अनि 45 दिन बाउ आमाको पनि 45 दिन लुगा फर्काउन नि पाइयो, 6 महिनामा नि फर्काउन पाइयो, मासी खिच्न पाइयो। तर 13औं दिनका 12औंकै दिन गर्न नि पाइयो, तान्न नि पाइयो। 12औंको दिन भ्याएन भने 45मा, 45मा भ्याएन भने 6 महिनाकोमा, 6 महिनाकोमा पनि भ्याएन भने बर्खान्त गर्ने, बर्खान्तमा पनि अर्को जुठो ठुलो जुठो पऱ्यो भने त्यो पनि रोकिन्छ, जान्छ माथितिर तर्छ।
जस्तो अब चितवन होइन, चितवनमा बयानको क्रममा जीबी लामिछानेको म केही थाहा छैन, चिन्दिनँ, उनको ब्याकग्राउन्ड पनि थाहा छैन भनेर पन्सिन खोजे भन्ने आरोप छ।
के ठुलो
त्यत्रो मित्रता चिनजान नभए त्यत्रो बिजनेसमा सहकार्य हुन्छ।
त्यो चाहिँ अब यहाँ सुन न, यो समाचारमा चाहिँ म बोल्दिनँ। किन बोल्दिनँ भने बोले पनि नबोले पनि एउटा न एउटा शब्द एक ठाउँबाट निस्किने, अनि त्यसकै बारेमा हामीले विश्लेषण गर्न थाल्यौँ। विश्लेषण गरेर त्यत्रो शब्द बोलेर 10 मिनट समय खाएर फालिन्छ, लाटा होइन रे भनिदियो भन्दाखेरि खारलाम खोल्नु तारलाम खोल्नु
तर अलिकति चाहिँ राजनीतिक इगो जस्तै पनि देखियो, अन्य पार्टीको लागि चाहिँ नतान्ने।
हो, त्यो भन्नै पर्दैन। रविलाई यहाँ सुन्नुहोस्, रवि लामिछानेलाई भगवान् यो सबैभन्दा सत्य मान्छे, यो कामै योभन्दा बढ्ताको राम्रो मान्छे कोही छैन भन्छ। त्यो लिडे हो, त्यो ढिपी गर्ने लिडे ढिपी गर्ने मान्छे हो त्यो, होइन? त्यो एकरो त्यो उसको के के नै गर्छ। रवि लामिछाने लिएर आइदिएर यो भए मात्रै मैले भात खान पाउँछु भनेर आफूले गर्नु नपर्ने अर्काले खुवाइदिन्छ भन्ने खाले त्यो आफूले काम गर्न नसक्ने हैसियत बिनाको मान्छे हो। रविलाई भगवानै भन्छ भने होइन। रवि लामिछानेलाई अहिले गरेको व्यवहार सरकारले कानुन त गरे हो भन्छ भनेदेखि त्यो गलत कुरो हो। किनभने कानुनलाई उसले अराएकै त्यही छ त, गरोस् के,
कानुनलाई हराएको गर्छ नेपालको अदालत, सरकारले जे भन्यो त्यही मान्छ।
अराएकै त्यही छ त। अदालत त अहिले प्रवेशै भएको छैन। अदालतले त बिगो देखाए पछाडि प्रहरीलाई आदेश मान्नु परेको छ। प्रहरीले खुलेआम छोडिदिने भनेदेखि आजको डेटमा रवि लामिछाने मात्रै समाउँदैन थियो नि त प्रहरीले। आदेश मात्र आदेशले काम गर भन्नुपर्नुको कारण यही त हो नि। आजको दिनमा जो जो खराब मान्छे छन् त्यही त्यही झ्यापझ्याप समाइदिन्थ्यो। राज्यले पनि दिनु पर्यो नि त, समाउने शक्ति दिनु पर्यो, समातेर लिएर आएर पूर्वपक्षमा राख्ने ठाउँलाई जेल राख्ने ठाउँ दिनु पर्यो, जेलभित्र थन्काइसके पछाडि त्यसलाई खाना बस्न लाउन औषधि उपचार गर्ने ठाउँ दिनु पर्यो। राज्यले त्यति वातावरण बनाइदियो भनेदेखि गलत गर्ने जति जम्मैको कडालो समातेर लिएर प्रहरीले हालिहाल्छ नि। यतिखेर केपी ओली पनि सँगै राखेर बयान लिने बेला अब रवि लामिछानेको सिद्धियो अनि खड्का प्रसाद ओलीको पालो आउँदैछ अरे भन्ने समाचार सुन्दा कति रमाइलो हुन्थ्यो हामीलाई कम्बोडियाको बारेमा। त्यो पैसा कहाँबाट लग्या भनेर सोद्धाखेरि रवि लामिछानेको बयान होइन 12 बजेबाट स्थगन गरेर खड्का प्रसाद ओलीको बयान सुरु भयो भनेर नयाँ समाचार आएको भए कस्तो हुन्थ्यो होला।
त्यसपछि देउबा प्रचण्डहरू
अनि देउबा प्रचण्डहरूको पनि पालो आउँदै प्रचण्डलाई 5 दिनमा म्याद थपेर बयान लिँदै शेरबहादुर देउबालाई सोमबार मात्रै बयान लिन भ्याइने भनेर प्रहरीबाट यस्ता समाचार आएका भए क्या आनन्द आउँथ्यो हामीलाई।
यो दिन पेशी, त्यस्तो आउँछ, सम्भव छ।
टिभी कस्तो हुन्थ्यो होला, टिभी हेर्दा कति आनन्द आउँथ्यो होला। गरेका छन् त्यस्तो समाचार बन्ने काम आउँदैन, के गर्नु, त्यो परिकल्पना मात्रै हुन्छ। अहिले गरे अहिलेका नेताले यस्ता समाचार आउने ठाउँ बनाएका छन् पर्याप्त मात्रामा। जस्तो रवि लामिछानेलाई सरकारले मात्रै समाचार लगाए होइन नि त, समाउने ठाउँ दियो नि त, हाँगो त रवि लामिछानेले दिया होला नि त। गोर्खा मिडिया प्रणाली, त्यो प्रणालीबाट जीबी राई, जीबी राईसँगको उसको सङ्गत यता होइन, गृहमन्त्री हुँदाखेरि उसले गरे के, यी सबै कुराहरू त छँदैछ नि, उसले पनि ठाउँ बनाइदियो नि।
तर यो जस्तो अब जीबी राईसँग जुन जुन सहकारी थिए, 6-7 जना त आफन्तैहरू रहेछन्, तिनीहरूलाई पनि पक्रिँदैन सरकार।
कसरी पक्रिन्छ सरकारले? यो अहिलेसम्म जम्मा दुईजना मान्छे मात्रै सहकारी ठगको हिसाबमा जम्मामा दुईजना मान्छे समात्या छ। सहकारीकै पीडित मध्येबाट सहकारीका 570 80 जना 90 जना कति समातेर राखेका छ। सहकारीभन्दा बाहिरबाट जम्मा दुईजना मान्छे समात्या छ, एउटा छविलाल अर्को रविलाल।
जीबीलाल फरार बनाइएको छ, बनाइएको भन्छन् नि फरार।
जीवीलाल फराल छन् र अब बनाउनु त बनाइहाल्छन्, पैसा त जम्मैले खाइछन् नि होइन, सबैले खाइछन्। त्यसकारण अहिले समातिएको मान्छे भनेको सहकारीकै छानबिनमा सहकारीबाट सहकारीको पैसा गएको ठाउँबाट गएको ठाउँको पैसाबाट खर्च गर्नेहरू मध्ये छानबिनमा गएका भनेका जम्मा दुई भाइ रविलाल र छविलाल।
तपाईँलाई के लाग्छ रवि लामिछानेले जसरी अहिले सामाजिक सञ्जालमा उठेका छन्, आरोपहरू पनि लगाएका छन्, एक थरीले सहकारी ठग हो पनि भनिरहेका छन्, गल्ती गरेकै हो नि त यो केसमा? के लाग्छ तपाईँलाई?
एउटा कुरो के छ भने सुन्नुहोस्, कानुन त त्यो ग्यालेक्सी खोकेमा जब पैसा गयो सहकारी ऐनभन्दा विपरीत गयो, त्यहाँ कमजोरी भयो, त्यो पैसा कानुन त दोष भयो। तर मैले देखेँ त के भन्छु भने, मैले देखेर हुन्छ, कानुनमा लेखेर मैले देखेमा मिल्छ। कानुनमा के भन्छ भने न्याय र माया र न्याय मिल्दैन भनिन्छ क्या। हेर्नुहोस् है, अब सहकारीको पैसा ठगेर लिएर गएर विदेशमा जम्मा गर्न हुने होइन, सहकारीका पैसा ठगेर विदेशमा लिएर जान हुने, सहकारीका पैसा लिएर आएर चुनावमा जाँड रक्सी किन्न हुने, अनि त्यो एक रुपियाँ पनि ब्याज फिर्ता गर्न नि नहुने, अनि त्यो सहकारीमा जम्मा भएको पैसा लिएर आएर एउटा उद्योग खोलेर जनतालाई रोजगारी दिने, सरकारलाई कर तिर्ने, अनि कम्पनीले व्यवसायले नाफा कमाउने, त्यो काम गरेर अनि सहकारीको पैसा फिर्ता गर्नलाई चेक काट्या चेकमा तैँले सहकारीलाई ब्याज तिर्न चेक काट्या रहेछस् जा भनेर भन्ने, अब त्यो कुन चाहिँ उत्तम कुरो? कानुन त खराब हो, तर तपाईँले एकचोटि मूल्याङ्कन गर्नुहोस् त, माया र न्याय भने। अब धनराज गुरुङले चुनाव लड्नलाई सुहानी राजीनामा दिएर पैसा लिएर आएर चुनावमा खर्च गरिदिएको हो, त्यो हुने। कतिवटा सहकारीमा सञ्चालकले 2072, 73, 75मा लिएर गएका पैसाहरू जुन दिन ऋण लिएर गयो करोडको रेसियोमा करोड करोडमा लिएर गयो, आजसम्म न ब्याज न साउ, जुन दिन लिएर गएको त्यही दिन ठगेर खाएको
तर कानुन त मान्नु पर्यो। तर सहकारी ऐन 21 धाराले त फल्ट गलत हो भन्ने रहेछ नि त, गल्ती देखायो नि।
भयो। मैले भन्दैछु त, न्याय माया र न्याय मिल्दैन। कानुन त ऐनले उद्योगमा सहकारीको पैसा त्यहाँ लान पाइँदैन भन्छन्। अब यो ठगको महाठग भनेको शेरचन्द ओली हो, जीबी राई पनि होइन, रवि पनि होइन। शेरचन्द ओलीको पातो फकारेर कोर्रै कोर्राले हान्नुपर्छ। यी तिनटालाई छेउमा राखेर आम जनताले देख्ने गरी टुँडखेला राखेर उही रवि लामिछानेले भने जस्तो कोर्रा हान्नुपर्छ। यो सब 2067 सालमै सहकारीको विकृति यी तिनटैलाई थाहा थियो। प्रतिवेदन त यिनीहरूलाई बुझाएको हो नि त। अहिले सरकार त 50 साल पछाडि एकचोटि सुशील कोइराला हुन्, अरू त कोही प्रधानमन्त्री छैन नि। छ 70 सालदेखि 71 सालमा, 72 सालमा, 73 सालमा, 74 सालमा सहकारीहरूबाट जाँदै छान्दै त्यहाँका व्यथितिहरू जम्मै औल्याएर प्रतिवेदन बनाएर सरकारलाई बुझाएको छ। पढेका यिनले लागू गराउनु पर्ने थियो, यिनले यी तिनटैले लागू नगरे हुनाले जनताको पैसा डुबो भने पछाडि वास्तविक ठगको निगरानी गर्न गोठालो चलाइराखेको हो, गोठालाले काम नगरे पछाडि त्यसलाई सिन्नु पानी लाउनु पर्छ पर्दैन भने पछाडि यो सहकारीको महाठग भनेको शेरचन्द ओली हो।
जस्तो अब रविलाई त रिगटा लाग्ने गरी घुमाएका घुमाइ छन्, दुर्गा प्रसाईलाई फेरि 4 दिनको म्याद थप्यो रे अदालतबाट, के भइरहेछ दुर्गा प्रसाईको के छ खबर?
यस्तो हुन्छ, त्यो केही पनि भएको छैन। यहाँ गतिलो मान्छेले गोजीभरि नोट भएर हस्पिटलमा गए पछाडि, प्राइभेट हस्पिटल गए पछाडि त्यहाँ भयो त्यो सबै रोगको टेस्ट गराएर डायग्नोस्टिकको पैसा उसले तिरिहाल्छ।
होइन, अल्सरदेखि लिएर गएर पाइल्ससम्म, होइन, क्यान्सरदेखि लिएर गएर बहिरोपनको कानसम्म, अनि।
क्यान्सरसम्म,